स्किन ड्राई छ, स्किनमा भरिभराउ टेनिङ छ, स्किन डिहाइड्रेट भएको छ, मोइस्चर छैन, स्किनमा धेरै डेड सेल्स छ भने आज म भिडियो हजुरहरूसँग सेयर गर्दैछु दहीको फेसियल हामीहरूले कसरी गर्नुपर्छ, दहीमा के के इन्ग्रेडियन्ट्सहरू एड गर्दाखेरि चाहिँ हाम्रो समस्याहरू दूर हुनेछ। यो जो टेनिङको समस्या छ यसलाई दूर गर्न सक्नुहुनेछ, डिहाइड्रेट भएको स्किन हाइड्रेट हुनेछ, स्किनलाई एक्सफोलिएट गर्छ, स्किन मोइस्चर गर्छ र स्किनमा ग्लो बढाउने काम गर्छ यो दही। अब हामीले दहीमा के एड गर्नुपर्छ र हामीले मसाज गर्नुपर्छ भने चाहिँ दुईटा स्टेपमा देखाउँदैछु, एउटा दहीले मसाज गर्दैछु र अर्को फेस प्याक। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, आफू पनि युज गर्नुहोस्। मन परेमा लाइक र सेयर गरेर च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। पहिला त हामीले एक चमच दही लिनु पर्यो, हेर्नुहोस् हैन। अब यो दहीमा हामीले यस्तो एउटा चिज एड गरौँ जो हाम्रो प्राकृतिक मोइस्चराइजरको काम गर्छ, प्राकृतिक एक्सफोलिएट गर्छ हाम्रो स्किनलाई, प्राकृतिक तरिकाले हाम्रो स्किनलाई हाइड्रेट बनाउन मद्दत गर्छ। त्यो हो हनी। हनीमा सब टाइपको फुलको गुण हुनाले गर्दाखेरि चाहिँ हामीहरूले हनीको कुनै साइड इफेक्ट छैन र हामीहरूले को हनी चाहिँ सबभन्दा राम्रो प्राकृतिक नेचुरल इन्ग्रेडियन्ट्स हो, नेचुरल मोइस्चर हो र हाम्रो स्किनमा धेरै टाइपको बेनिफिट दिने गर्छ। र यो अब अलिकति एड गर्नुहोस् दहीमा र यो चाहिँ के भयो भनेपछि खान पनि मिल्यो र लगाउन पनि मिल्यो। यसले यो दुईटालाई मिक्स गर्नुभयो होइन, यसले खानु पनि उति नै बेनिफिट दिन्छ, हाम्रो भित्रबाट मोइस्चर पनि हुन्छ, हाम्रो स्किन हाइड्रेट पनि बनिबस्छ, हाम्रो बडीलाई हाइड्रेट बनाउँछ र बाहिरबाट लगाउँदा पनि स्किनलाई उति नै चमकदार र हाइड्रेट बनाउँछ। र अब यसलाई लगाउने अगाडि चाहिँ मसाज, यो फेसलाई क्लिन गर्नु अवश्य जरुरी छ। पहिला मजाले क्लिन गर्नुहोस्, त्यसपछि यसलाई मसाज गर्नुहोस्। मजाले समय लिएर गर्नुहोला, किनकि यो मसाज यति राम्रो काम गर्छ। दहीले चाहिँ हाम्रो स्किनलाई बहुत राम्रोसँगले क्लिन पनि गर्छ, डिप क्लिन गर्छ यसले। जो हाम्रो पोर्समा जो मैलाहरू बसेको छ, जो डेड सेल्सहरू छ, त्यसलाई रिमुभ गर्न बहुत राम्रोसँगले हेल्प गर्छ। यसरी लगाउनुहोस्। लगाइसकेर त्यसपछि मसाज गर्न चाहिँ नभुल्नुहोला, मजाले मसाज गर्नुहोस्। र दहीको एलर्जी अगर कसैलाई छ भने चाहिँ उहाँहरूले नगर्नुहोला, दहीको जग्गामा दुध पनि लिँदा हुन्छ, दुधले कुनै साइड इफेक्ट छैन। अगर दही कतिपयलाई के हुन्छ भनेपछि कतिपयको स्किनमा सुट गर्दैन, चिलाउँछ र तपाईँहरू आफ्नो स्किनमा सुट गर्छ कि गर्दैन त्यही अनुयायी मात्रै यो प्रयोग गर्नुहोला। सुट गर्दैन भने दुधलाई लिनुहोस्। र चाहिएको क्षेत्रमा अरू अलिकति लिन सक्नुहुन्छ। र स्किनमा हाम्रो पिम्पल्सहरू आउने गर्छ। पिम्पल्सहरू किन आउँछ भनेपछि यो जो हाम्रो पोर्सहरूमा मैला जम्छ, पसिना जम्छ, जो हाम्रो स्किनको जो ओइलहरू निस्किने गर्छ त्यो पनि जम्छ र त्यसबाट हाम्रो ब्ल्याक हेड्सहरू पनि निस्किन्छ र पिम्पल्स पनि निस्किन्छ। र त्यसलाई चाहिँ हामीले डिप क्लिन गर्नु बहुत जरुरी छ। पोर्समा कहिले पनि मैला राख्नु भएन, पोर्समा हमेसा पोर्सलाई क्लिन गरेर राख्नु होला। यसरी 5 मिनटसम्म मसाज गर्नुहोस्, त्यसपछि यसलाई वाइप आउट गरिदिन सक्नुहुनेछ। 2 मिनट पनि मसाज गरिन, हजुरहरू अलिकति समय लिएर मसाज गर्नुहोस्। अब हामीले सेकेन्ड स्टेप गर्नुपर्ने हो, फेस प्याक बनाउँदैछु। र फेस प्याकको लागि अब यो मेरो जो दही छ होइन, अब यसमा अलिकति 1 चम्मच और 1 चम्मच दही लिँदैछु र यो दहीमा हामीले एड गर्नु पर्यो, अलिकति हनी नै एड गर्नुपर्छ। यो अल टाइप स्किनले गर्न सक्नुहुन्छ किनकि हनीमा कुनै साइड इफेक्ट छैन। र दहीको कुरा मैले भनिहालेँ। अब हामीले लिनुपर्ने छ राइस फ्लावर, यो जो चामलको पिठो हो, चामलको पिठो लिनुहोस् 1 चम्मच पिठो। यो जो यति जो मिश्रण भयो यसले हाम्रो स्किन एक्सफोलिएट गर्छ, स्किन टाइट पनि गर्छ, रिङ्कल्स फाइन लाइन्सलाई पनि दूर गर्न मद्दत गर्छ, स्किनमा भएको दाग धब्बाहरूलाई पनि दूर गर्छ, ब्राइट बनाउन मद्दत गर्छ यो चामलले। चामलले चाहिँ के हुन्छ भने चाहिँ स्किनलाई सिसा जस्तो चम्काउन पनि बहुत राम्रोसँगले मद्दत गर्छ। अब यसलाई पातला गरेर लगाउनुहोस् आफ्नो चेहरामा।
आँखाको वरिपरि नलगाउनु होला, पेक हो। र यो पेक चाहिँ के हुन्छ, सुकेपछि अलिकति ड्राई हुन्छ अब। र यो आँखाको वरिपरि चाहिँ के हुन्छ, पातला हुनाले, स्किन पातला हुनाले गर्दाखेरि चाहिँ त्यहाँको जग्गा बहुत सेन्सिटिभ पनि हुन्छ र यसले पेक जतिखेर ड्राई हुन्छ नि स्किन बेसी टान्छ, त्यो हुँदाखेरि चाहिँ त्यो एलाकालाई चाहिँ एभोइड गरेर अरू सबैतिर लगाउनुहोस्। बेसी बाक्लो गर्ने जरुरत छैन। यति गरेर पुरा फेसमा लगाउनुहोस्, आफ्नो घाँटीमा पनि लगाउनुहोस्। र यो फेस प्याक चाहिँ कतिखेर लगाउनुहुन्छ, यसलाई कतिखेर फेसियल गर्नु चाहिँ बेस्ट हुन्छ भने चाहिँ तपाईँहरूको जतिखेर नुहाउनेको टाइम भएको, नुहाउनेको आधा घन्टा अगाडि गर्नुहोस्, त्यसपछि मजाले नुहाउनुहोस्। किनकि दही हो, दहीले अलिकति अमिलो भाव हुन्छ, जो अलिअलि अमिलो अमिलो बनाउने गर्छ। अरू बेला नुहाइसकेर गर्दाखेरि चाहिँ तपाईँहरू नुहाएको जस्तो मजाले क्लिन गर्न सक्नुहुन्न र नुहाउनेको अगाडि लगाउँदा चाहिँ बेस्ट हुनेछ यो पेकलाई। र यति हुँदाखेरि चाहिँ तपाईँले बडीमा पनि लगाउन सक्नुहुन्छ, अगर नुहाउनेको अगाडि गर्दै हुनुहुन्छ भने आफ्नो बडीमा मजाले लगाउनुहोस्, घाँटीमा लगाउनुहोस्, जहाँ जहाँ टेनिङ छ वहाँ लगाउन सक्नुहुन्छ। 10 मिनट भयो, हेर्नुहोस् यो जति स्किनले एब्जर्ब गर्नु छ गरिसक्यो। ड्राई स्किन हुनेहरूले 10 मिनट राख्नुहोस्, ड्राई या सेन्सिटिभ हुनेहरूले, र जसको स्किन ओइली छ उहाँहरूले 20 या 25 मिनट, आधा घन्टासम्म पनि राख्न सक्नुहुन्छ। अब यसलाई रिमुभ गर्नुहोस्, हेर्नुहोस् यो प्रकारले मजाले रिमुभ गर्नुहोस्। पहिला वास गर्नुहोस्। वास गरेको बाद मोइस्चराइज गर्न चाहिँ बिल्कुलै नभुल्नुहोस्, मजाले मोइस्चराइज गर्नुहोला। र यो यति गरिसकेपछि तपाईँहरूले 12 घन्टासम्म फेस वास या कुनै साबुन चाहिँ नलगाउनुहोला।